र यहाँ पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ नि, यो देश नै सका भएपछि हामी कसरी रहन्छौँ, त्यो कुरा बुझ्न जरुरी छ। यो सरकारले के बुझ्छ र यो लुटतन्त्र मनाउनलाई बनेको हो। नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले, यो बुझ्न जरुरी छ। यो बुझ्नलाई हेक्का राख्न जरुरी छ। कहिले बालेन शाहलाई आक्रमण गर्ने, कहिले दुर्गा प्रसाईलाई आक्रमण गर्ने, नयाँ आयो कि हामी सेतिन्छौँ भनेको टार्गेट छ यिनीहरूको। त्यो कुरा प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू बुझ्न जरुरी छ हजुरले। र यिनीहरूले हरेक कुरामा केपी ओली ज्यू, खड्ग प्रसाद ओली प्रधानमन्त्री ज्यू, तपाईँले धेरै पाप गर्नुभयो। हामी नजन्मेदेखि, म नजन्मेदेखि यो देशमा लुटतन्त्र ल्याएर तहस नहस पारिसक्नुभयो तपाईँले। अझै पनि तपाईँलाई आफ्नो गल्तीमाथि स्वीकार्नुहुन्छ भने, तपाईँ यति पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैलाई आफू जेल चलन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमनिकान्त केपी ओली, यो गिरिबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकै छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनुहुन्छ भने आफूलाई आफू नै कारबाही गरेर देखाउनुहोस्। ए केपी ओली ज्यू, प्रधानमन्त्री ओली ज्यू, एक्का राख्नुहोस्, आफूलाई आफू कारबाही गरेर यदि देखाउन चाहनुहुन्न भने मेरो दाजुभाइ दिदीबहिनी आम जनताले तपाईँलाई लखेट्नेछन्। भोलि यो देशबाट तपाईँलाई हामीले लखेट्न बाध्य नबनाउनुहोस्। यति हजुर, धन्यवाद। मेरो समय सकिए जस्तो छ।
धेरै धेरै धन्यवाद आदरणीय समिरा पोखरेलज्यू। यो आक्रोश, यो पीडा तपाईँको पीडा हो, तपाईँको आवाज हो, उहाँले उद्घोष गरेर गइसक्नुभयो। आज नागरिकहरू साँच्चै नै यिनै पीडामा विक्षिप्त भएका छन्। त्यसैले त दुर्गा प्रसाईको अभियानलाई पछ्याउँदै पछ्याउँदै सर्लाहीबाट समेत हाम्रो अभियन्ताहरू आउनुभएको छ। मोहन विक्रम खड्का, रेशमा खातुङ, रिप्ती खातुङ जो सर्लाहीदेखि आउनुभएको छ, म उहाँहरूलाई स्वागत सम्मानका लागि हार्दिक निवेदन गर्दछु। यसै गरी पूर्व सुरक्षाकर्मी परिषद नेपालबाट 37 जना आफ्ना साथीहरूको साथमा श्रद्धेय कमल राईज्यूको उपस्थिति भएको छ। उहाँहरूले एउटा जोरदार तालीले स्वागत गरौँ। आज पूर्व सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी लगायतका सम्पूर्ण मानव सागर हाम्रो अभियानभित्र आबद्ध हुने क्रम जारी नै छ। म आदरणीय बलराम राईज्यूलाई म हृदय बिछ्याएर स्वागत गर्छु, लगायत 3 दर्जन बढी साथीहरूलाई म स्वागत गर्छु। यसै गरी रतुवा माईनगर कमिटीबाट संयोजक कृष्ण ढकाल, डेगराज बस्नेत, गोविन्द प्रसाद गौतम, गोपी कार्की, सङ्गीता कोइराला लगायत थुप्रै व्यक्तिहरू विभिन्न पार्टी परित्याग गरेर हाम्रो अभियानभित्र आबद्ध हुनुभएको छ। म उहाँहरूलाई पनि नागरिक बचाउमा अभियानको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत सम्मान गर्दछु। यसै गरी अमृत राई जो एउटा समाजसेवी हुनुहुन्छ, टिकटक भाइरलको रूपमा हुनुहुन्छ, उहाँ पनि हाम्रो कार्यक्रमलाई ऐक्यबद्धता जाहेर गर्दै गर्दै पाल्नु भएको छ। आदरणीय अमृत राईज्यूलाई म अग्रभागमा स्वागत सम्मानका लागि हार्दिक निवेदन गर्दछु। र यहाँहरू बीचमा समयको पाबन्दीलाई आत्मसात गर्दै आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन हिजो पहिचानको रूपमा आफ्नो जात र अस्तित्वको रूपमा लड्दै लड्दै हिँड्ने त्यो किराँत, त्यो लिम्बुवान, त्यो खम्बुवान आज माटो र मातृभूमि बचाउन यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानभित्र ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढेको छ। त्यस्ता युवा व्यक्तित्व, प्रखर वक्ता आदरणीय प्रेमदीप लिम्बुज्यूलाई आफ्ना संक्षिप्तमा सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि म युवा व्यक्तित्व हाम्रो संगठनका सचिव आदरणीय प्रेमदीप लिम्बुज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद छ कार्यक्रम।